जय मसीह सबैजनालाई। यो समयको आवश्यकता, समयले हामीलाई यसरी डोर्याइराखेको छ कि यो आउँदो शनिबारबाट हामीले केही समयको लागि मण्डलीमा सँगै नेहिमा जोरपाटी मण्डलीमा सँगै सबैजना हामीले गरिराखेको दुईवटा सेवाहरू केही समयको लागि हामीले स्थगित गरेर त्यो आराधना सेवालाई हामीले विभिन्न घरेलु सङ्गतिहरूमा, घरेलु सङ्गतिमा भेट्नको लागि मण्डलीलाई हामीले अनुरोध गरेका छौँ। तदनुरूप हामीहरू काम गर्दैछौँ। अनि त्यो आराधना सङ्गतिको एउटा सानो झुन्ड, सानो स्वरूप, सानो मण्डलीको एउटा स्वरूप चाहिँ घरेलु सङ्गतिहरू हुँदैछन्। अनि त्यो कुराको लागि हामीले भन्नुपर्ने कुरो चाहिँ के हो भने घरेलु सङ्गति पनि यथावत चलिराखेको हुन्छ, जुन दिन जहाँ जहाँ हुन्छ। अनि त्यही ठाउँमा शनिबारको आराधना सेवा 10 बजे हुन्छ भनिकन हामीले भनेका छौँ। अनि त्यसै गरिकन हाम्रो सेवाहरू चल्दै जानेछ। अहिले विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरस, जसले हामीलाई पनि मण्डलीका अगुवाहरूलाई सोच्न बाध्य बनायो कि हामीहरूले पनि केही न केही कदमहरू चाल्नुपर्छ। सुनेको नसुनै गर्नु भएन। नेपाल सरकारले विभिन्न उर्दीहरू जारी गरेको छ, अनुरोधहरू जारी गरेको छ। त्यति मात्र होइन, नेपाल ख्रिस्टीय समाज, नेपाल क्रिस्चियन फेलोसिप, विभिन्न सङ्घ संस्थाहरूबाट पनि, मण्डली सङ्घ संस्थाहरूले पनि अपिलहरू जारी गरिसकेको अवस्थामा साना साना झुन्डहरूमा भेट्न पर्ने अवस्था छ भनेर भनिसकेको अवस्थामा हामीले अटेरी गरेर बस्न नमिल्ने अनि यसबाट यहाँहरू कतिजनालाई असुविधा पर्न गएको छ, हामी त्यसमा क्षमा प्रार्थी छौँ। अनि प्रभु गरून् कि हामीलाई ती साना साना झुन्डहरूमा हामी सानो सङ्गतिहरू गर्नेछौँ छोटो प्रकारले। परमेश्वरको वचनबाट केही उत्साह दिन चाहन्छु। यूहन्नाको तेस्रो यूहन्ना 1 र 2 मा यसरी लेखिएको छ, एल्डरबाट प्रिय मित्र गायसलाई म साँचो प्रेम गर्दछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिकी जीवन ठिक छ भन्ने म जान्दछु। हामी प्राण, आत्मा, शरीरको कुरा गर्छौँ अनि पवित्र आत्मालाई बास बस्नको लागि, पवित्र आत्मालाई बास गर्न हामीलाई शरीर चाहिन्छ अनि शरीर पनि स्वस्थ शरीर चाहिन्छ। यसकारण हामीले स्वस्थ शरीर बस्नको लागि अविश्वासको कारणले या हामीहरूमा विश्वासको कमी भएको कारणले यो कुराहरू नगरेको कारणले हामीहरूको परिस्थितिजन्य कुराहरू छन्। अनि हामीले यो कुरामा अत्यन्तै गम्भीरताका साथमा यसलाई लिएका छौँ र हाम्रो मण्डली, जुन मण्डलीमा हामीले घरिघरि भनिराखेका छौँ, धेरै मण्डली, धेरै अगुवाहरू अनि धेरै सेवकाई, सायद हामीहरू केही समयको लागि भयो भने हामी यसरी भेट्न लागेका छौँ, कति असुविधाहरू पनि होला। यहाँ यूहन्नाले गायसलाई, प्रिय मित्र गायसलाई के भन्छ भने तिम्रो सबै कुरो भलो होस्। अनि मण्डलीले हरेक परिवारलाई चिताउने कुरो पनि यही हो कि तपाईँहरू सबैको भलो होस् र तपाईँहरूको स्वास्थ्य ठिक होस् र तपाईँहरूको आत्मिक जीवन ठिक छ भन्ने कुरामा हामी सधैँभरि रहिराख्न सकौँ। जसरी हाम्रो शरीर वृद्ध भएर जान्छ, शरीरमा रोग लाग्छ, तर हाम्रो आत्मा कहिले पनि वृद्ध हुँदैन। आत्मालाई वास्तवमा रोग लाग्दैन। प्रभुले भन्नुभयो तिमीहरूको शरीर कमजोर छ तर आत्मा साँच्चै तयार छ। अनि हाम्रो आत्मालाई पनि हरेक आत्मिकी खुराक चाहिन्छ जसरी शरीरलाई चाहिन्छ। अनि यहाँ गायसलाई के भन्छन् यूहन्नाले भन्दा, तिम्रो सबै कुरो भलो होस् र तिम्रो स्वास्थ्य ठिक होस्, सँगसँगै तिम्रो आत्मिकी जीवन पनि एकदमै ठिक रहोस्। तीनवटा कुराहरू म यहाँहरूको अगाडि यी ठिक राख्नको लागि तीनवटा कुराहरू म तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो चाहिँ हामी ख्रीष्ट येशूको वचनमा हामी लाग्न पर्ने, प्रभुको वचनमा हामी रहन पर्ने, किनभने त्यो वचनमा अधिकार छ।
दाउदले लेखेको भजन सङ्ग्रह 107 अध्यायको 19 र 20 मा यसरी लेखिएको छ, तब तिनीहरूले आफ्ना सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपतबाट छुटाउनुभयो। उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। वचन पठाएर। अनि यो वचन चाहिँ के हो त, यो वचन को हो त भन्दाखेरि मैले गएको हप्ता पनि तपाईँहरूलाई बताएँ कि वचन चाहिँ पहिलो यूहन्नाको 1 अध्यायको 1 पदमा लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन चाहिँ येशू ख्रीष्ट। अनि त्यो वचनमा अधिकार छ, त्यो वचनमा शक्ति छ। अनि हामीलाई सबैभन्दा त्यो वचनले हामीलाई जीवन दिन्छ। जब जब हामी परमेश्वरको वचन हामी सुन्छौँ, वचन प्रचार गर्छौँ, वचन हामी मनन गर्छौँ, अनि त्यहाँ एउटा नयाँ सृष्टि हुन्छ, नयाँ कुरा हुन्छ। परमेश्वरले संसार सृष्टि गर्दा उहाँले आफ्नो वचनबाट गर्नुभयो। अनि आज मण्डलीलाई हामीले भन्ने कुरा, दाउदले यो भजन लेख्दै गर्दाखेरि उनले धन्यवादको भजन लेखेका हुन्। उनले थुप्रो उसको जीवनमा स्ट्रगलहरू थिए, उनका समस्याहरू थिए। अनि त्यो भइसकेपछि पनि दाउद भन्छन् कि उहाँले वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। अनि हामी विश्वास गर्छौँ, हामीलाई जोगाउने, हामीलाई बचाउने, हामीलाई त्यही वचन, ख्रीष्ट येशूको वचन हामीलाई चाहिन्छ। अनि त्यही वचनको शक्तिमा हामी जिउन सक्छौँ, वचनको शक्तिमा हामी रहन सक्छौँ। एफिसी 1:7 लेखिएको छ वचनको बारेमा। अनि वचन चाहिँ तब मात्रै कम्प्लिट हुन्छ प्रियहरू, जब हामीले वचन पढ्छौँ या वचन सुन्छौँ। मेरो अनुरोध, तपाईँहरूले वचनलाई जति सक्नुहुन्छ तपाईँहरू अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, अनि वचनमा तपाईँ लागि पर्नुहोस्। अनि वचनले नयाँ सृष्टि गर्छ। तपाईँहरू मेरो जीवनमा जोगाउने, हामीलाई यी सबै प्रकारका हावाबाट, यी सबै प्रकारका दुःख कष्टबाट, यी सबै प्रकारका विपत्तिबाट पनि परमेश्वरले छुटाउँछु भन्नुभएको छ। भजन सङ्ग्रह 91 मा हामी त्यहाँ हेर्छौँ कि उहाँले स्वर्गदूतहरूलाई तिम्रो सुरक्षाको लागि खटाउनुहुन्छ। अनि ती भाइरसहरू या रूढीहरू या अरू कुराहरू हाम्रो घर वरिपरि पनि आउन पाउने छैन। अनि म आज तपाईँहरूलाई भन्न चाहन्छु कि हामीलाई जोगाउने चाहिँ परमेश्वरको वचन। पहिलो कुरो चाहिँ परमेश्वरको वचन। दोस्रो कुरो चाहिँ ख्रीष्ट येशूको रगतले हामीलाई जोगाउँदछ। एफिसी 1:7 के लेखेको छ भने, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। 8 पद, जुन अनुग्रह उहाँले तिमीहरूलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि उहाँ सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छा अनुसारको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। ख्रीष्टको अधीनमा, उहाँको रगत अनुग्रह अनुसार ख्रीष्टको रगतमा हामी उहाँमा उद्धार र हाम्रा पापको क्षमा पाउँछौँ। उद्धार, रोग बिमारबाट उद्धार, पापबाट उद्धार, मृत्युबाट उद्धार। अनि त्यो चाहिँ ख्रीष्ट येशूको रगतमा मात्रै छ। हामीले मण्डलीमा सुन्ने गरेका छौँ, भन्ने गरेका छौँ कि अरू कुनै ठाउँमा सुरक्षा छैन, सुरक्षा केवल ख्रीष्ट येशूको रगतमा मात्रै छ। अनि त्यही रगतको, येशूको रगतमा हामी उद्धार पाउँछौँ। अनि त्यही येशूको रगतमा हामीहरू सुरक्षित हुन्छौँ। पाप क्षमा गर्ने मात्र होइन, पहिलो यूहन्नामा लेखेको पाप क्षमाको कुरा, उद्धारको कुरा, सुरक्षाको कुरा। अनि त्यो रगतको छिर्काउको घेराभित्र हामी यदि रह्यौँ भनेदेखि परमेश्वरले हामीलाई त्यहाँनिर सुरक्षामा राख्नुहुन्छ। हिब्रू 9 अध्यायमा जब ख्रीष्ट अघिबाट आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो र उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन त, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। बोका र साँडेहरूको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छन् भने ख्रीष्टको रगतले त झन बढी कति गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू पवित्र परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। प्रियहरू, यसमा हामीले बुझ्नुपर्ने पुरानो नियममा साँडे र बोका कोरलीहरूको रगतद्वारा मानिसहरूको बाहिरी पाप क्षमा हुने कुरा थियो, बाहिरी पापलाई धुने कुराहरू थियो। तर भित्री पापको लागि ख्रीष्ट येशू प्रभु आउनुभयो र उहाँले आफ्नो पवित्र रगत बगाउनुभयो। अनि मानिसले हातले बनाएको होइन, तर पवित्र वासस्थानमा जानुभयो, अर्थात् परमेश्वरको सिंहासनको दाहिनेपट्टि त्यहाँ जानुभयो र आज पनि पिताको दाहिनो हातपट्टि बसेर उहाँले हाम्रो लागि पुकारा गरिराख्नु भएको छ। अनि तिनीहरूको लागि पुकारा गर्दै हुनुहुन्छ जसका पापहरू ख्रीष्ट येशूको रगतले धोइएका छन्, पखालिएका छन्। अनि म फेरि पनि तपाईहरूलाई दोहोऱ्याउन चाहन्छु कि हामीहरूको सुरक्षित स्थान चाहिँ ख्रीष्ट येशूको रगतको घेराभित्र छ। हामी आत्तिनु परेन। हाम्रो पाप क्षमा मात्र होइन, भजन सङ्ग्रह 103:3 लेखिएको छ, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोग बिमारहरू निको पार्नुहुन्छ मात्र होइन, जसले तेरा सबै तँलाई अथवा हामीलाई परिआउने सबै रूढी व्याधिहरू, सबै प्रकारका जोखिमहरू, सबै प्रकारका दुःख कष्टका अवस्थाहरूबाट पनि जोगाउने शक्ति ख्रीष्ट येशूको रगतभित्र छ। त्यसकारण हामी हाम्रो घर सुरक्षित छ, हाम्रो घर। तर हामीले होसियारी गर्नु पर्यो। सरकारले तोकिदिएका कुराहरू, सूचना सुनेका कुराहरू, हात धुने कुराहरू आदि इत्यादि कुराहरू, खानापिनाका कुराहरू हामीले याद गर्नुपर्छ प्रियहरू। तर हामी भयभीत हुनु, ख्रीष्ट येशूको रगतमा हामी सुरक्षित छौँ र हाम्रो त्यो अधिकार छ, अधिकार छ। मैले पहिलो कुरो भने ख्रीष्टको वचनमा अधिकार छ। येशूको नाउँमा हामीले धपाउनुपर्छ यस्ता भाइरसका कुराहरूलाई। दोस्रो कुरो, येशूको रगतमा त्यो अधिकार छ। अनि येशूको रगतको छिर्काउको घेराभित्र कुनै पनि संसारका भाइरसहरू आउन सक्दैन। दोस्रो कुरो। तेस्रो कुरो, ख्रीष्ट येशूको नाउँ त्यहाँ लेखिएको छ 6-11, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई ओछ्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा र पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पितालाई पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार्नुपर्छ। येशूको नाउँमा त्यो शक्ति छ, येशूको नाउँमा त्यो अधिकार छ, येशूको नाउँमा हामीले दुष्ट शैतानका यी सबै प्रकारका खराब कुराहरूलाई हाम्रो जीवनबाट हटाउन सक्छौँ। किनभने येशूको नाउँ, त्यो अभिषिक्त नाउँ, ख्रीष्ट येशू जो अभिषेक भएको व्यक्ति, अभिषिक्त उहाँको नाउँद्वारा आज हामीहरू कहलाइएका छौँ, बोलाइएका छौँ। आज हामीहरूलाई क्रिस्चियन भन्छन्। पहिलो यूहन्ना 4:4 लेखिएको छ, जो तिमीहरूभित्र बास गर्नुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ अनि उहाँको नाउँमा शक्ति छ। आज हामीहरू उहाँको नाउँ लिएर यी सबै प्रकारका अप्ठ्यारो त्रासबाट हामी जोगाउन सक्छौँ। म को हो? म फलानाको छोरो।
यदि उसको बाउ, उसको पुर्खाले राम्रो नाम गरेछ भने उसको नाउँ राम्रो चल्छ, तर उसको नाउँ बाउ बाजे पुर्खाहरूले खराबी गरेछ भने छोराछोरीको नाम पनि खराबै हुन्छ। तर आज स्वर्ग अनि पृथ्वी सृष्टि गर्ने परमेश्वरका पुत्र येशूको नाउँ आज तपाईँ र मसँग जोडिएको छ, हामीसँग। अनि यो ठुलो सौभाग्य हो प्रियहरू। अनि हामीले यो कुरा याद गर्नुपर्छ र परमेश्वर प्रभु येशूको नाउँमा हामी सुरक्षित छौँ भन्ने कुरामा हामी निर्धक्क हुनुपर्छ। त्यसकारणले उहाँ होचिनुभयो, तल जानुभयो, त्यसै कारण परमेश्वरले उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो, त्यो उच्च नाउँ, त्यो नाउँ प्रदान गर्यो जो हरेक नाउँभन्दा उच्च छ। संसारमा धेरै नाउँहरू आए, ठुल्ठुला नाउँहरू आए, शासकहरू आए, संसारलाई उलट पुलट पारे, तर्साए, तर येशूको त्यो नाउँ जो उहाँ नम्रतामा, धैर्यतामा, सहनशीलतामा उहाँ आउनुभयो, नाश गर्नलाई होइन, उहाँ बचाउनलाई आउनुभयो। अनि त्यो बचाउन आउनुभएको नाउँ आज हाम्रो लागि प्रशस्त, प्रशस्त, प्रशस्त छ। अनि त्यो नाउँले हामीलाई जोगाउँछ। प्रेरित 4:12 के लेखिएको छ भने त्यहाँ पत्रुसले बोल्दैछन्, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएकै छैन। त्यही एउटा नाउँ ख्रीष्ट येशूको नाउँद्वारा मात्रै हामीले मोक्ष प्राप्ति अथवा मुक्ति प्राप्त गर्छ। अनि मुक्तिको कुरा मात्र होइन, हामीलाई सबै प्रकारका खराबीबाट, सबै प्रकारका इभिलबाट, सबै प्रकार नराम्रा दुष्टका कामहरूबाट हामीलाई जोगाउने चाहिँ ख्रीष्ट येशूको नाउँ। अरू कुनै नाउँमा त्यो मुक्ति दिएको छैन। मुक्ति पाउनलाई स्वर्गमुनि अरू कुनै नाउँ छैन। अनि एउटा नाउँ छ, त्यो चाहिँ ख्रीष्ट येशूको नाउँ। अनि त्यो येशूको नाउँ चाहिँ आज हामीसँग बास गर्नुहुन्छ। येशूको नाउँ चाहिँ हामीसँग छ प्रियहरू, हामीसँग त्यो नाउँ छ। संसारसँग नभएको कुरा हामीसँग छ। रोमी 10 अध्यायको 13 पदमा यसरी लेखिएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। अनि उद्धार चाहिँ रोग बिमारबाट उद्धार, पापबाट उद्धार, दुष्ट काम खराबबाट उद्धार, सबै भाइरसहरू, यस्ता खालका सबै डर, त्रास, ऋणका बन्धनहरू, यस्ता सबै कुरा साङ्लाहरूबाट परमेश्वरले उद्धार गर्नुहुन्छ, बचाउनुहुन्छ हामीलाई। त्यसकारण त्यो नाउँ हामीले पक्रेर राख्नु पर्यो, त्यो नाउँलाई हामीले समातेर राख्नु पर्यो। तपाईँको स्वास्थ्य राम्रो रहोस्, तपाईँको परिवार स्वस्थ रहोस्, तपाईँको आत्मिक जीवन पनि ठिक रहोस्। यसकारण तपाईँहरूलाई तोकिएको ठाउँहरूमा, अनुरोध गरिएका ठाउँहरूमा, घरेलु सङ्गतिहरूमा गइकन आराधना सेवामा सहभागी हुनुहोस्। हामीले ठाउँ चेन्ज गरेका हौँ, एकै ठाउँमा ठुलो समूह भेला नहुनु खोजेका हौँ, तर हाम्रो आराधना सेवा बन्द गरेका छैनौँ। हामीले आराधना सेवा निरन्तर हुन्छ, तर धेरै ठाउँमा हुँदैछ, सानो सानो ठाउँमा 2-3 परिवार, 4 परिवार होला, 10 जना होला, 20 जना होला, 15 जना होला, हामी विभिन्न प्रकारले भेट्न लागेका छौँ। अनि त्यहाँ आराधना हुनेछ, भजन गाइनेछ, वचन प्रचार गरिनेछ, त्यहाँ भेटीहरू उठाइनेछ, त्यहाँ दसौँ अंशहरू उठाइनेछ। तपाईँहरूलाई विभिन्न प्रकारका सहयोगहरू, सुविधाहरू हामीले त्यहाँ पुर्याउनेछौँ। त्यसमा तपाईँले सम्पर्क राख्नुहोस्। विशेष घरेलु सङ्गतिका अगुवाहरू, अरू मण्डलीका अगुवाज्यूहरूले, मेरो अनुरोध तपाईँहरूसँग छ। अनि याद गरौँ, हामीलाई जोगाउने यी तीनवटा कुराहरू, जो चाहिँ ख्रीष्ट येशूको वचन, जो चाहिँ ख्रीष्ट येशूको रगत, जो चाहिँ ख्रीष्ट येशूको नाउँ, यी तीनवटा कुराहरू जुन हामीले पाएका छौँ। प्रभु येशूले भन्नुभयो मत्ती 28 अध्यायमा, स्वर्ग अनि पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। अनि आज येशूको अधिकार हामीलाई दिनुभएको छ। अनि त्यही अधिकारमा हामीले हाम्रा सबै कुराहरूमा हामी सुरक्षित रहन सक्छौँ र आशिषित रहन सक्छौँ र प्रभुको कृपामा हामी रहन सक्छौँ प्रियहरू। अनि हामी याद गरौँ, हाम्रा आफन्तहरूको लागि प्रार्थना गरौँ। घरेलु सङ्गतिमा नआउनुभएका तपाईँको वरिपरिका कोही तपाईँले चिन्नुहुन्छ भने बोलाउनुहोस् उहाँहरूलाई।
रुवा खोकी लागेको छ, तपाईलाई ज्वरोहरू आएको छ भने कृपया सङ्गतिमा नजानुहोस्, घरमा तपाईँ आराम गरेर बस्नुहोस्। नेपाल सरकारले यो मापदण्ड तोकेको छ। भोलिको दिनमा के अरू कुराहरू आउँछन् हामी थाहा छैन, तर यही माध्यमद्वारा, अनलाइनद्वारा, भिडियोद्वारा अथवा विभिन्न अरू माध्यमद्वारा हामी तपाईँहरूसँग सम्पर्कमा आइराख्नेछौँ। अनि प्रभुले तपाईँहरू सबैलाई आशिष दिनु। यो बेला धेरै कुरा सुनेर हल्लाको पछि लाग्ने समय होइन प्रियहरू। परिवार बस्नुहोस्, प्रार्थना गर्नुहोस्। फेरि पनि म अनुरोध गर्छु, भजन सङ्ग्रह 91 यहाँहरूले पढ्नुहोस्। भजन सङ्ग्रह 91लाई दोहोऱ्याई तेह्र्याई तपाईँ पढ्नुहोस्, हरेक साँझ बिहान तपाईँ पढ्नुहोस् र प्रभुको वचन दाबी गर्नुहोस्, ताकि हाम्रा घर घरानाहरूको वरिपरि उहाँको वचनको शक्तिमा, उहाँको नाउँको शक्तिमा, उहाँको रगतको शक्तिमा यस्ता भाइरसहरू हाम्रो घरको छेउमा आउनु पाउने छैन। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। फेरि हामी अर्को हप्ता तपाईँहरूसँग फेरि भेट्नेछौँ। कृपया यो भिडियो यहाँहरूले जसले पाउनुहुन्छ, नपाउनेहरूलाई पनि सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरै प्रियहरूले मण्डलीसँग सम्पर्कमा रहिराख्न सक्नुभएको होस्। कतिजनालाई दुःख भएको छ मण्डलीमा आउन नपाउँदा, हामी एकदमै माफी माग्छौँ। यो नेहिमले गरेको, नेहिमको पास्टरहरूको झुन्डले गरेको निर्णय हो अनि नेपाल सरकारले अनुरोध गरेको छ। अनि यो कुराहरू हामीले पालन गर्नुपर्छ प्रियहरू। अनि फेरि चाँडै नै हामीहरू संयुक्त रूपमा फेरि सँगै नै आराधना सेवामा भेट्नेछौँ।